भएको व्यक्ति भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भने अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ राजनीतिक सहभागिता हुनु चाहिँ एकदमै जरुरी छ भन्ने लाग्छ मलाई। किनभने जबसम्म अपाङ्गता भएका व्यक्ति नीति बनाउने ठाउँमा पुग्न सक्दैनन् तबसम्म अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित हुन सक्दैन। अर्को व्यक्ति अपाङ्गता नभएको व्यक्तिले अपाङ्गता भएका व्यक्तिहरूको लागि नीति निर्माण अनुकूलताको आधारमा नीति निर्माण बनाउँदैन भन्न चाहन्छु म। त्यो आफ्नो अनुभवले पनि त्यो बताउँछ। र अर्को कुरा चाहिँ के भनेदेखि अपाङ्गता भएका व्यक्तिहरू यो 2072 सालको संविधान निर्माण भइसके पछाडि पनि धेरैजनाको सहभागिता भइसकेको रहेछ। लगभग 17-18 जना चाहिँ अपाङ्गता भएका व्यक्तिहरू अहिलेसम्म पार्लियामेन्टमा उपस्थित भइसक्नु भएको रहेछ। तर अपाङ्गता भएका व्यक्तिहरूको यत्रो उपस्थितिले पनि किन चेन्ज हुन सकेन भनेदेखि चाहिँ एकचोटिमा अथवा एउटा प्रदेशमा प्रतिनिधि सभामा राष्ट्रिय सभामा चाहिँ एकजनाको अथवा दुईजनाको न्यून उपस्थिति छ। त्यहाँ एकजनाले कुरा राख्दै गर्दा म आफ्नो बागमती प्रदेशको कुरा गर्न चाहन्छु, 110 जना सांसदहरूमा एकजनाको आवाज चाहिँ एकदमै न्यून हुँदो रहेछ, त्यो चाहिँ सुनवाई कम हुँदो रहेछ। त्यसको लागि चाहिँ हरेक पार्टीबाट कम्तीमा एक एकजना अपाङ्गता भएका व्यक्तिहरूको त्यहाँ उपस्थित हुन सक्यो भनेदेखि बागमती प्रदेशमा अहिले 7वटा दलको प्रतिनिधित्व छ, 7वटा दलबाट एक एकजना हुँदा पनि त अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति त्यहाँ 7जना हुन्थ्यो। त्यहाँ 7जनाको आवाज त एउटा ठुलो सुनिन्थ्यो र हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई बनाउने कानुन चाहिँ सहज तरिकाले बनाउन सकिने रहेछ भन्ने लाग्छ मलाई। अनि अर्को कुरा चाहिँ विभिन्न दलहरूलाई अथवा मान्छेलाई बाँध्ने त कानुनले नै हो। कानुनले बाँध्ने भन्दै गर्दा पनि मान्छे एउटा विवेकशील प्राणी हो। मान्छेलाई साङ्लो लाएर तान्नुपर्ने त होइन नि। यदि पार्टीहरूले चाह्यो भने त गर्न सक्ने होइन रहेछ। संविधानमा बन्द सूचीमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता गराउनुपर्छ, त्यो नाम बन्द सूचीको खाममा हाल्नुपर्छ भन्दै गर्दाखेरि त्यो अपाङ्गता भएका व्यक्तिहरूको नाम राख्नको लागि मात्रै त त्यो भनेको होइन होला नि त। त्यो निर्वाचित गराउने बेलामा अपाङ्गता भएका व्यक्तिहरूलाई किन दलहरूले चाहँदैन? यदि चाह्यो भने जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई निर्वाचित गरायो नि, महिलाको खुल्ला महिलाको एक नम्बरमा नाम राखेर न म निर्वाचित हुन सकेँ। यदि अपाङ्गता भएको व्यक्तिको नाम मात्रै राखेको भए त पछाडि राखेको भए म निर्वाचित हुन सक्ने थिइनँ। त्यसैले चाहिँ हरेक दलले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने जुन नियत राख्यो भने चाहिँ गर्न सक्छ भन्ने लाग्छ मलाई। विभिन्न यहाँ आन्दोलन हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूको पनि ठुलो योगदान छ। यो आन्दोलनमा अपाङ्गता नभएका व्यक्तिहरू पनि अहिले अपाङ्गता हुनुभयो त्यो आन्दोलनले गर्दा। त्यो आन्दोलनमा जसरी अपाङ्गता भएका व्यक्तिहरूको भूमिका छ, यो राज्यमाथि अपाङ्गता भएका व्यक्तिहरूको पनि भूमिका हुनुपर्छ, अधिकार पाउनुपर्छ। अरू व्यक्ति सरह अरू व्यक्तिले जे जे अधिकार पाउँछ अपाङ्गता भएका व्यक्तिहरूले पनि त्यो अधिकार पाउनुपर्छ भनेर चाहिँ राजनीतिक दलहरूले त्यो सोच्नुपर्छ भन्ने लाग्छ। र म बागमती प्रदेशमा उपस्थित हुँदै गर्दाखेरि त्यहाँ बन्ने नियम कानुनहरूमा मेरो पूर्ण सहभागिता रहेको छ। र अब संविधानै चेन्ज गर्ने अथवा संविधानै संशोधन गर्ने ठाउँमा त म छैन, प्रदेशमा छु। यो राजनीतिक अधिकार चेन्ज गर्ने भनेको, राजनीतिक अधिकार बनाउने भनेको माथि प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाले हो। त्यहाँ अब हामीले बाहिरबाट खबरदारी गर्ने कुरा छँदैछ। म यहाँ उपस्थित हुनुभएको मान्यज्यूहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यहाँ यस्तो कार्यक्रममा आउँदाखेरि चाहिँ यस्तो कुरा सुन्दाखेरि चाहिँ ए हो रहेछ भन्ने लाग्छ, गर्नुपर्ने रहेछ, ठुलै पो समस्या रहेछ भन्ने जस्तो लाग्छ। र त्यो सुनिन्छ भने मनन पनि गरिन्छ। यो ढोकाबाट बाहिर गइसके पछाडि चाहिँ त्यो फेरि बिर्सिने चाहिँ नहोस्। आफ्नो दलमा पनि हजुरहरूले कुरा राख्नुहोला, समितिमा पनि कुरा राख्नुहोला, संसदमा पनि कुरा राख्नुहोला। यो भनेको एकदमै अपाङ्गता भएका व्यक्तिहरूले पनि पाउनुपर्ने अधिकार हो भन्दै मेरो भनाइ अन्त्य गर्छु र मैले गर्नुपर्ने काम मैले एकदमै निभाइरहेको छु भन्न पनि चाहन्छु। धन्यवाद।